To the Best Preparation, a YouTube channel for learning English language. यो the best preparation नाम गरेको च्यानल सब्स्क्राइब गरेर लगभग 600 वटा अंग्रेजी भाषाको भिडियोहरू हेर्नुहोला र साथै साथीहरूलाई सेयर गर्न, कमेन्ट र लाइक गर्न पनि नभुल्नुहोला। धन्यवाद। मैले अगाडिको दुईवटा भिडियोदेखि चाहिँ इफ क्लजको बारेमा कुरा गरिरहेको छु। If clause भनेको शर्तात्मक वाक्य हो। शर्त राख्ने, कस्तो शर्त राख्ने भन्दाखेरि यदि यसो भयो भने यसो हुन्छ, यसो भएको भए यसो हुन्थ्यो भन्ने शर्तहरू राख्ने। यो टाइप 2 को काम चाहिँ के हो भने यदि यसो भयो भने, यसो भएको भए यसो हुने थियो भन्ने चाहिँ टाइप 2 को काम हो। जस्तो यदि यसो भएको भए यसो हुने थियो भनेको यदि तिमीले निम्तो गरेको भए ऊ आउने थियो, यदि तिनीहरू आएका भए रमाइलो हुने थियो, यस्तो कुराहरू। र यसको फर्मुला के छ त भन्दाखेरि चाहिँ यसको फर्मुला चाहिँ जस्तो if plus subject plus V2, okay, if plus subject plus V2, if पछाडि सब्जेक्ट आउँछ अनि V2 आउँछ, यसको फर्मुला त्यही हो। अब if plus subject plus V2 भनेपछि यसो गरेको भए यसो हुन्थ्यो भनेपछि V2 लाग्दो रहेछ भन्ने जान्ने बित्तिकै यदि तिमीले निम्तो गरेको भए भन्नु पर्यो भने if you invited हुन्छ, यदि तिमीले भनेको भए if you told, if you said हुन्छ। त्यस्तै यदि मैले देखेको भए म बोलाउँथेँ भन्नु पर्यो भने if I saw भइहाल्छ, if I saw you अनि I would call you, म तिमीलाई बोलाउँथेँ। यस्तो खालको चाहिँ इफ क्लजको टाइप 2 मा पर्छ। अब ट्रान्सलेसनकै विधिबाट यसलाई पनि सल्भ गर्ने भन्ने विचार गरिएको छ, किनकि ट्रान्सलेसन भनेको चाहिँ अहिलेको एकदमै सजिलो मेथडमा पर्छ। जस्तो अब हाम्रो इलामको यात्रा रमाइलो भयो, यो कुनै पनि शर्तात्मक वाक्य होइन, तर शर्तात्मक वाक्य यो हो, यदि तिमी हामीसँग गएको भए अझ रमाइलो हुने थियो चाहिँ शर्तात्मक वाक्य हो। अब हामीले भब पत्ता लाउनु पर्छ। भब पत्ता लाउँदाखेरि यात्रा रमाइलो भयो, भयो भन्ने भब भेटियो र अर्को चाहिँ यदि तिमी हामीसँग गएको भए अझ रमाइलो हुने थियो, यति भवहरू पत्ता लाग्यो। अब यति गरेपछि ट्रान्सलेसनको नियम अनुसार त भयो देख्ने बित्तिकै अब सुरु भइहाल्छ। बी भनेको हुनु, वाज भनेको भयो, बिन भनेको भएको, बिङ भनेको भइरहेको, यसरी बिङसम्म बनाउनु। अब यो बी भनेको हुनु हो, हुनु, वाज भनेको भयो, वाजको मिनिङ थियो पनि हुन्छ, थिइन् पनि हुन्छ, थिए पनि हुन्छ, तर अब सबै मिनिङ भन्दा पनि यहाँनिर भयो देख्ने बित्तिकै भयोको मिनिङ ल्याउने। बी भनेको हुनु, वाज भनेको भयो, बिन भनेको भएको, बिङ भनेको भइरहेको चाहिँ बिइङ भयो। अब एउटा काम सिद्धियो, भयो भनेको वाज रहेछ, एउटा काम सिद्धियो।
यदि तिमी हामीसँग गएको भए अझ रमाइलो हुने थियो। यसलाई चाहिँ पुरै सेन्टेन्सको हिसाबले हेर्नुपर्छ। यसो भएको भए यसो हुन्थ्यो भन्ने बित्तिकै अब V2 चाहियो। जानु भन्ने शब्द देख्ने बित्तिकै गो जानु, वेन्ट गयो, गोन गएको, गोइङ गइरहेको, गोज जान्छ। तर यो यसो भएको भए यसो हुन्थ्यो भन्नेमा चाहिँ V2 मात्र प्रयोग हुन्छ है। अनि अझ रमाइलो हुने थियो। अब यो वुड भनेकै हुन्थ्यो हो, हेर्नु है। हुनु भनेको त बी भइसक्यो, यसको पनि यही बी हो। अनि हुन्थ्यो भन्दा चाहिँ यो वुड छ नि, वुड भनेको गर्ने थियो भन्ने अर्थ लाग्छ। भनेपछि हुन्थ्यो, हुन्थ्यो पनि वुड नै भयो। ओके, अब यसपछि यसलाई अङ्ग्रेजी बनाऊ है। हाम्रो इलामको यात्रा रमाइलो भयो। हाम्रो इलामको यात्रा, our trip अथवा जर्नी टु इलाम भयो भनेपछि वाज भयो, रमाइलो fantastic. Okay, our trip to Ilam was fantastic, रमाइलो भयो। यदि तिमी गएको भए, यदि तिमी हामीसँग गएको भए अझै रमाइलो हुन्थ्यो भनेपछि यो इफ क्लजको टाइप 2 हो। भनेपछि एकपट्टि V2 लाग्छ। यहाँ हेर्नु है, if you, अब गोको V2 went हुन्छ। If you went with us, यदि तिमी हामीसँग गएको भए अझ रमाइलो हुने थियो। इट हुन्थ्यो भनेपछि वुड, it would हुनु, it would be हो, it would be अझ more INTERESTING interesting. Our trip to Ilam was fantastic. If you went with us, it would be more interesting. यदि तिमी हामीसँग गएको भए अझै रमाइलो हुन्थ्यो। Okay, let's see number 2. अब नम्बर 2 मा के छ? नम्बर 2 मा यदि तिमीले तिम्रो अङ्ग्रेजी सुधार गरेको भए म तिमीलाई मेरो कम्पनीमा मौका दिने थिएँ। यति दुईटा छ। अब सुधार गर्नु भन्ने शब्द आउने बित्तिकै IMPROVE improve, improve भनेको सुधार गर्नु। IMPROVED improved सुधार गर्यो। IMPROVED improved सुधार गरेको। IMPROVING improving सुधार गरिरहेको। IMPROVES improves भनेको सुधार गर्छ। अब मौका दिने थिएँ भनेपछि दिने भन्ने शब्द देख्ने बित्तिकै गिभ दिनु, गेभ दियो, गिभन दिएको, गिभिङ दिइरहेको, गिभ्स भनेको दिन्छ। यति भेला गरियो हामीले। इम्प्रुभ भनेको सुधार गर्नु, इम्प्रुभड भनेको सुधार गर्यो। सुधार गरेको भए म तिमीलाई कम्पनीमा मौका दिने थिएँ, दिन्थे भन्ने भएकोले वुड आउँछ त्यसमा, उतापट्टि त V2 आइहाल्छ। यो चाहिँ यदि यसो भएको भए यसो हुन्थ्यो भन्नेमा पर्यो।
त्यसकारण यदि तिमीले तिम्रो अङ्ग्रेजी इम्प्रुभ गरेको भए, if you, अब V2, IMPROVED improved, if you improved your English, यदि तिमीले तिम्रो अङ्ग्रेजी सुधार गरेको भए दिन्थे, I would give you a chance in my company. Okay, if you improved your English, यदि तिमीले तिम्रो अङ्ग्रेजी इम्प्रुभ गरेको भए I would give you a chance in my company, म तिमीलाई मेरो कम्पनीमा चान्स दिन्थेँ। यो फर्मुला अनुसार चल्ने हो, फर्मुला हेरेपछि कुरा बुझिन्छ। अब मैले यहाँ हेर्नु है, एउटा सानो बच्चा पनि कन्सर्टमा गएको रहेछ, अर्को गाउँको मान्छे पनि गएको रहेछ। अनि त्यो बच्चाको घरकोले भन्दैछन् तपाईँले हाम्रो बच्चालाई छोरालाई पनि लिएर आउनु पर्थ्यो भनिरहेछन्। र उसले भन्दैछ मैले तपाईँको छोरालाई कन्सर्टमा देखिनँ, यदि मैले उसलाई देखेको भए म उसलाई ल्याउने थिएँ, ल्याउँथेँ। अब यो देखिन भन्ने बित्तिकै देख्योको नेगेटिभ देखिन अथवा देखेन हुन्छ। सी भनेको देख्नु, स भनेको देख्यो, सिन भनेको देखेको, सिङ भनेको देखिरहेको, सिज भनेको देख्छ। यो दुईटा चाहिँ त्यति कमन, यिनीहरू कमनली युज हुँदैनन् पनि। अब देखिन भनेपछि यो देख्यो भन्ने V2 हो, देख्नु, देख्यो, देखेको भएपछि देख्योको नेगेटिभ नै देखिन हुन्छ। त्यसो हुँदा SAW स, स भनेको देख्यो, यो V2 हो। V2 को सबै काम डिडले गर्छ भनेपछि डिडन्ट सी भनेको देखेन। अब देखिन पनि यही हो, डिडन्ट सी। अनि देखेको भए भनेपछि त्यो पनि भइहाल्यो। ल्याउने थिएँ, ल्याउनु भन्ने शब्द चाहिँ अर्को आयो, सरी। अब ल्याउनुलाई टेक पनि भनिन्छ। टेक भनेको ल्याउनु, लिनु पनि हुन्छ, ल्याउनु पनि हुन्छ। टुक भनेको ल्यायो, टेकन भनेको ल्याएको, टेकिङ भनेको ल्याइरहेको, TAKES takes भनेको ल्याउँछ। ल्याउने थिएँ भनेपछि I would take हुने भयो। अब यसलाई अङ्ग्रेजी बनाऊ है। मैले तपाईँको छोरालाई कन्सर्टमा देखिनँ, देखिनँ भनेपछि यो डिडन्ट सी हुन्छ। मैले देखिनँ भनेपछि I didn't see your son at the concert. I didn't see your son at the concert. मैले तपाईँको छोरालाई कन्सर्टमा देखिनँ। यदि मैले देखेको भए लिएर आउँथेँ भनेपछि यो टाइप 2 मा पर्यो। इफ क्लजको टाइप 2 हुने बित्तिकै एकपट्टि V2 हुन्छ। अब के हुने भयो? If I V2 भनेको saw, if I saw him, यदि मैले उसलाई देखेको भए I would take him, मैले उसलाई ल्याउने थिएँ। If I saw him, I would take him. यदि मैले उसलाई देखेको भए म उसलाई ल्याउने थिएँ। ओके, अब नेक्स्ट नम्बर हेरौँ। अब यहाँनिर जस्तो अब हामी सेल्फ प्र्याक्टिस गरौँ। 4 नम्बर, ल 4 नम्बर, 4 नम्बर यो भयो। यदि तिमीले मलाई हिजो भनेको भए म तिमीलाई पैसा सापटी दिने थिएँ। यदि तिमीले मलाई हिजो भनेको भए म तिमीलाई पैसा सापटी दिने थिएँ भनेपछि यसो भएको भए यसो हुन्थ्योमा पर्यो यो। यसको फर्मुला के हो त? भन्नुलाई टेल भनिन्छ। अब जस्तो टेल भनेको भन्नु, टोल्ड भनेको भन्यो, TOLD told भनेको भनेको, TELLING telling भनेको भनिरहेको, TELLS tells भनेको भन्छ। अब दिनुको गिभबाट सुरु भयो फेरि दिनु, दियो, गिभन दिएको, गिभिङ दिइरहेको, गिभ्स दिन्छ। अब यदि तिमीले मलाई हिजो भनेको भए म तिमीलाई पैसा सापटी दिने थिएँ भन्दाखेरि चाहिँ if, sorry अर्को कलरले लेखौँ है, जस्तो if you V2 लाग्छ, told me yesterday, if you told me yesterday, I would lend you money. हेर्नु त, if you told me yesterday, I would lend you money. यदि तिमीले मलाई हिजो भनेको भए म तिमीलाई पैसा सापटी दिने थिएँ। If you told me yesterday, I would lend you money. म तिमीलाई पैसा सापटी दिने थिएँ। यसरी धेरै कुराहरू अभ्यास गर्न सकिन्छ। Okay, thanks for watching this video. See you next time. Bye bye.